महिलाले माता बन्न मिल्दैन।
ए।
महिला माता बन्नै मिल्दैन। र किन मिल्दैन भन्ने कारण पनि छ नि।
किन फेरि माता किन भन्ने?
शास्त्रले माता बन्न दिँदैन, बुझ्नुभयो? किन दिँदैन भने जस्तो महिला कथा वाचन गर्दा गर्दै आङ्क अर्को भइन् भने के गर्ने? को मान्छे माता बन्न मिल्छ, को मान्छेले माता बन्न मिल्दैन भनेर यसले लेख्छ हजुरको
वेद,
यो वेदले है। माता हाम्रो, मेरो आमा पनि माता, हजुरको आमा पनि माता, बुबा पिता।
हो,
अब संसार यो कथा वाचन गर्ने वाचिका भनेर भनिन्छ अहिले, होइन? हाम्रो नेवारी कल्चर अनुसार त्यो अजिमा माताकामा नलगेको एउटा बच्चा पनि छैन।
ए।
त्यो त जसलाई पर्छ उसलाई थाहा हुन्छ, होइन? अब भोलि त्यो जुन विरोध गर्ने ती महिला छन् नि, तिनको बच्चा भयो भने, साह्रै बिरामी भयो भने त्यो बच्चालाई पनि त्यो कि झाँक्री कहाँ, कि माता कहाँ, कि अजिमा माता कहाँ, कि देवी देवता कहाँ उसले लानै पर्छ। किन पर्छ भने उसको बाबुबाजेदेखि गर्दै आएको चलन चल्ती हो नि त्यो, होइन र? बुझ्नुभयो होइन? त्यहाँ गएपछि मन शान्ति हुन्छ, ननिको हुन्छ कि भनेर लानुपर्ने हुन्छ। म पनि अब कम्युनिस्ट मान्छे हजुर, मेरो जेठो छोरो बिरामी भक्को भई भक्को भई गर्थ्यो। म 3 चोटिसम्म फुक्न लगेको मेरो श्रीमतीले मेरो यो हृदयमा ताजै छ। त्यो त जसलाई पर्छ उसलाई थाहा हुने हो, जसलाई परेको छैन त्यसले फुर्ती पार्ने हो, मिडियामा छाउनलाई जे पनि बोल्ने हो।
होइन।
माता पनि छन्, झाँक्री पनि छन्, धामी पनि छन्। त्यो कुलको धामी चाहिँ के गरे त?
प्रहार गरेर यति बेला चौथरी रूपमा आलोचना र चर्चा भइरहेका वेदिका केसी सहित यो धामी झाँक्री माता भनेको के हो भन्ने विषयमा समग्रमा कुरा गर्नेछौँ। हामीसँग आज संवादको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
अहिले तपाईँ आफैमा पनि तान्त्रिक विद्या भएको व्यक्ति हुनुहुन्छ। हामीले उसो त तपाईँको केही शक्तिहरू हेरिसकेका छौँ, तर तपाईँहरू जस्ता व्यक्तिहरूलाई यति बेला चौतर्फी रूपमा ढोगी भन्छन्, पैसा कमाउनको लागि गरेको व्यवसाय भनिरहेका छन्। माता झाँक्रीमाथि उठाएको, एकजना नारीले उठाएको आवाज तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
म विकृति भएकोमा स्वीकार्न तयार छु। झाँक्री हुनलाई तपाईँको गुफा बसेकै हुनुपर्छ, एकजना धुपौरे अनिवार्य हुनुपर्छ, अनि धुपीको धुप अनिवार्य बाल्नुपर्छ, तितेपातीको धुप अनिवार्य बाल्नुपर्छ।
आहा।
त्यो पहिलाको त्यो झाँक्रीको धुपौरे नै उसको सेकापछि ऊ तपाईँको झाँक्री हुने हो।
ए।
झाँक्री अलग्ग हो, धामी अलग्ग हो। धामी भनेको कुलको हुन्छ, झाँक्री भनेको तान्त्रिक ज्ञान खेल्न सक्ने हुन्छ। उसले वीर खेल्ने, मसान खेल्ने पहिला गर्थे होइन, अब त्यो चाहिँ चलन चाहिँ अलिअलि अलिअलि गर्दै हट्दै गएको छ। तर अहिले यो चाहिँ जुन प्रकाश भुजेलले यस्तो हाइलाइटमा ल्याइदिएको होइन, प्रकाश भुजेललाई यसको चाहिँ धामी झाँक्री पनि छ नै भन्ने वातावरण बनाइदिएको चाहिँ प्रकाश भुजेलले नै हो। यो कुरालाई चाहिँ म पनि स्वीकार गर्छु। अब विकृति छ, विकृति चाहिँ छ, यसलाई सुधार गर्दै लानुपर्छ। अब धामी झाँक्रीका विश्वास हुने मान्छे झाँक्रीकोमा जान्छन्, अस्पतालमा निको हुने मान्छे अस्पतालमा जान्छन्। यसलाई पेसा बनाइयो, पेसा बनाउनु हुँदैन। तर यो भएको चाहिँ कसरी भनेदेखि तपाईँको पहिला पहिला भए धान चामल केही किन्नु पर्दैन होइन, अब अहिले भाडा तिरेर बस्नुपर्छ त्यो जुन पेसा गर्ने मान्छेहरू होइन। त्यो भएको भएर यस्तो चाहिँ भयो। यो विकृति चाहिँ फेरि पेसै बनायो के मान्छेले होइन, पेसै बनाउँदाखेरि चाहिँ यो चाहिँ गलत भयो। उसको कि पुर्खा हुनु पर्यो होइन, कि उसले गुफा बसेको हुनु पर्यो, कि ऊ धुपाउरे बसेको हुनु पर्यो।
ए, माता झाँक्री हुनलाई कि ए धामी हुनलाई, झाँक्री हुनलाई?
बुझ्नुभयो? माता अलग्गै भयो, माता अलग्गै भयो, झाँक्री हुनलाई है कि धुपौरे हुनु पर्यो त्यो झाँक्रीको। त्यो झाँक्रीको धुपौरे भइसकेपछि त्यो झाँक्रीको अन्त्येष्टि हुन्छ, देवसान भइसकेपछि अनि त्यही धुपौरे अनि झाँक्री बन्छ, ऊ पनि गुफा बस्छ।
ए ए आहा,
अब यो धन्य पुण्य आउन लाग्यो, अब यो झाँक्रीहरू चाहिँ गुफा बस्छन्। झाँक्री भनेको तपाईँको सङ्गीतको गुरु झाँक्रीहरू, जस्तो उसले कैरन गाउँछ, कैरन गाउन जो पाए त्यसले जान्दैन है।
झाँक्री।
जसरी सुन्नुहोस् है त, साङ्सो साङ्सो मसनदो, साङ्सो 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 मसनदो मसनदो मसनदो।
यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ, पूर्व नि बाँधौ पश्चिमै बाँधौ उत्तरै बाँधौ दक्षिणै बाँधौ, पूर्व नि बाँधौ पश्चिमै बाँधौ उत्तरै बाँधौ दक्षिणै बाँधौ, यसै लाल बालालाई दुःख नि नदेऊ पीर नि नदेऊ। सो गरेर त्यो चामल अक्षता फाल्ने अनि ढ्याङ्ग्रो बजाउने, त्यसो गरेपछि चाहिँ तपाईँको अनि त्यो तितेपातीको धुप हाल्ने अनि तपाईँको धुपीको धुप हाल्ने। पहिलाका डाक्टर नै धामी धामी झाँक्री हुन् र कुलको धामीहरू पनि हुन्, पहिला डाक्टर थिएन होइन।
हो।
अब यो डाक्टर भनेर त डाक्टर अफ the philosophy, कुनै पनि एउटा विषयमा तपाईँ त्यसको फिलोसफी उतार्नुहोस्, ऊ डाक्टर लेख्न पाइन्छ होइन। मेन डाक्टर भनेको त जसले बिरामी निको पार्छ त्यो डाक्टर नि होइन र?
ओहो।
होइन, यसो हुँदा छैन भन्ने होइन, छ। ल छैन भन्ने मान्छेको मेरो सामुन्ने ल्याउनुहोस्, म प्रमाण देखाइदिउँ है त। यहाँ तपाईँको नरदेवीको नाच हुन्छ अब पर्सि होइन, त्यो मन्त्र गरेर त्यो नाच सुरु हुन्छ। मन्त्र गर्दा गर्दै त्यो नाच्ने ती देवगणहरू, देवताहरू भनौँ न, त्यो नाच्ने तिनीहरू यसरी काम्छ, यसरी काम्छ र उन्मत्त भए पछाडि नाच्छ, उनीहरूलाई कसैले छुनु हुँदैन होइन। त्यो चाहिँ तपाईँको महिनौ चाहिँ तपस्या गर्नुपर्छ, उनीहरूले चोखो खानुपर्छ। यी नरदेवी है, यही नरदेवी, यी नरदेवी, यी नरदेवीमा है सरस्वती भन्नुभयो,
सरस्वती के भन्ने पनि हुन्छ हैन? हैन, सरस्वती लय कि सरस्वती गाउने के भन्छ नि?
गाउने बालन गाइन्छ।
सरस्वती गाउने।
बालन भनेको अब भजन कीर्तन गाउँदाखेरि बालन गाउँछ। यो पहिला हामी नेपाली भनेर चिनिनु पर्यो कि हजुर, एक अर्काले खुइल्याउने काम गर्नु भएन। पहिला हामी नेपाली हौँ भनेर चिनिनु पर्यो के, जाति भाषा वर्ग त्यतातिर जानु भएन के, जाति धर्ममा जानु भएन। पहिला हामी त नेपाली हौँ नि होइन र।
यो सरस्वती गाउँदै गर्दा डाक्टर साहब मैले अलिकति रोकेँ, सरस्वती गाउँदै गर्दाखेरि पानी पनि पार्न सक्छ भन्ने एउटा छ नि।
एक नेपालीले यहाँ तपाईँको पहिला है हजुर, अब लामपाती भनेर पाती नै भरेर दिनुपर्छ, लामाहरूलाई लामपाती भनेर पाथी नै गरेर दिनु पर्थ्यो होइन।
हो हो, लामपाती।
अब कार्तिकको दान गर्नुपर्छ, त्यो फेरि लाउने जोगीहरू हुन्छ, उनीहरूको क्षेत्र हुन्छ है।
हो।
तिनीहरूले के भन्छ थाहा छ? त्यो बरातको सिंह बजार उनीहरूको एरिया हुन्छ, उनीहरूलाई छुन पाइँदैन। त्यो
ए हामीले छुन मिल्दैन जोगीलाई, असली जोगीलाई।
राति त्यो पनि राति मात्रै, दिउँसो त्यो गर्न पाइँदैन, कार्तिक र चैतमा मात्रै गर्नुपर्छ त्यो।
हो हो हो,
यो चाहिँ पृथ्वीनारायण शाहले चलाएको चलन थिए होइन। कसैले थिति बसालेको के ऊ बेलामा थिति बसालेको अहिले मात्रै पनि छ, अहिलेसम्म पनि छ।
गाउँघरमा अहिले पनि छ।
तपाईँ दसैँमा खसी काट्नुहुन्छ, यसरी 5 जनाले लाउनु पर्ने चलन चल्ती गाउँमा अहिले पनि छन् होइन।
हो
अब बरातको सिंह बजाएर घर बाँध्ने पनि चलन चल्ती अहिले पनि छ, रुद्री लाउने चलन अहिले पनि छ होइन, सप्ताह लाउने चलन अहिले पनि छ, श्राद्ध गर्ने चलन अहिले पनि छ, क्रिया गर्ने चलन अहिले पनि छ।
हो।
कोही मान्छेले कुनैले एउटाले आएर चाहिँ मिडियामा लाइटमा आउनलाई आफ्नो अनुहार देखाएर अनुहार बेच्न आएर भन्दैमा यी संस्कारहरू हट्दैनन् होइन। यो कसैले हटाउन पनि सक्दैन। संस्कार संस्कृति भनेको ठुलो गहिरो हुन्छ त्यो हजुरको, बुझ्नुभयो?
हो
गलत संस्कार हटाउनु पर्यो, राम्रो संस्कारलाई लिनु पर्यो। जस्तो हाम्रो दाजुभाइहरू हुन्छ, नेपाली दाजुभाइ, उहाँहरूले 36 तालमा सनाई बजाउनुहुन्छ, जसले सारेगम सिकेकै हुँदैन। जो व्यक्तिले सारेगम सिकेकै छैन 36 तालमा सनाई बजाउनुहुन्छ, उहाँहरू महान हो होइन।
हो
यहाँ सङ्गीत सिकेर उतो हार्मोनियमको तपाईँले सारेगम ल्याउनुहोस् त तपाईँ सक्दै सक्नुहुन्न। जो मान्छेले सारेगम नसिकिकन चाहिँ तपाईँको 36वटा तालको बाजा बजाउँछ, ऊ चाहिँ सानो होइन। एउटा हार्मोनियम बजाउँदैमा काना मुन्द्री लाएर म सङ्गीतकार भनेर सङ्गीतकार लेख्छ।
हो
एक यसको महान मान हामी आफैले कदर गर्नु पर्यो के होइन। जसलाई भनिन्छ पञ्चे बाजा, नौमती बाजा, नभ रत्न, नभ दुर्गा, समाज त तिमीहरू चलेको छ होइन।
हो
अब यो एकैचोटि कसैले विरोध गर्दैमा यो हुने केही पनि होइन र विकृति छ। अब मातामा आउनुहोस्।
हो
माता कस्तो मान्छे माता बन्छ र को मान्छे माता बन्न मिल्छ, को मान्छेले माता बन्न मिल्दैन भनेर यसले लेख्छ हजुरको
वेद,
यो वेदले है। माता हाम्रो, मेरो आमा पनि माता, हजुरको आमा पनि माता, बुबा पिता।
हो,
अब संसार यो कथा वाचन गर्ने वाचिका भनेर भनिन्छ अहिले होइन। यो यसले के भन्छ भने महिलाले यसले र तपाईँको यो मनुस्मृतिले महिलालाई विभेद गरेको छ। महिलाले माता बन्न मिल्दैन,
ए
महिला माता बन्नै मिल्दैन। र किन मिल्दैन भन्ने कारण पनि छैन।
किन फेरि माता किन भन्ने?
शास्त्रले माता बन्न दिँदैन, बुझ्नुभयो? किन दिँदैन भने जस्तो महिला कथा वाचन गर्दा गर्दै आङ्क अर्को भएन भने के गर्ने? के गर्ने?
छोडेर हिँड्न
छोडेर हिँड्न त मिल्ला त? मिल्दैन नि।
मिल्दैन।
यसो हुँदा महिलाले माता बन्न मिल्दैन। अब अर्को कुरा भन्लान् फेरि, हामी आङ्क अर्को हुने हामीलाई महिनामा यसरी यति दिनमा हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, आङ्क अर्को भएको बेलामा हामी गर्दैनौँ भन्ने भनाइ पनि होला, तर त्यो शास्त्रले दिँदैन। अब कस्तो मान्छे माता बन्ने? अजिमा माता, अजिमा माता।
अजिमा,
जस्तो यो अस्ति भर्खर जात्रा लाग्यो, त्यो स्वयम्भूमा छ है। उसले बच्चाको मात्रै त्यहाँ न, यो नेवारी, हाम्रो नेवारी कल्चर अनुसार त्यो अजिमा माताकामा नलगेको एउटा बच्चा पनि छैन।
ए
त्यो त जसलाई पर्छ उसलाई थाहा हुन्छ होइन। अब भोलि त्यो जुन विरोध गर्ने ती महिला छन् नि, तिनको बच्चा भयो भने, साह्रै बिरामी भयो भने त्यो बच्चालाई पनि त्यो कि झाँक्री कहाँ, कि माता कहाँ, कि अजिमा माता कहाँ, कि देवी देवता कहाँ उसले लानै पर्छ। किन पर्छ भने उसको बाबुबाजेदेखि गर्दै आएको चलन चल्ती हो नि त्यो, होइन र? बुझ्नुभयो होइन? त्यहाँ गएपछि मन शान्ति हुन्छ, ननिको हुन्छ कि भनेर लानुपर्ने हुन्छ। म पनि अब कम्युनिस्ट मान्छे हजुर, मेरो जेठो छोरो बिरामी भक्को भई भक्को भई गर्थ्यो। म 3 चोटिसम्म फुक्न लगेको मेरो श्रीमतीले मेरो यो हृदयमा ताजै छ। त्यो त जसलाई पर्छ उसलाई थाहा हुने हो, जसलाई परेको छैन त्यसले फुर्ती पार्ने हो, मिडियामा छाउनलाई जे पनि बोल्ने हो।
होइन,
माता पनि छन्, झाँक्री पनि छन्, धामी पनि छन्। त्यो कुलको धामी चाहिँ के गरे त? वर्षै पछि हेर दारे मस्ट भनेर काम छ त।
होइन,
सत्य त त्यो पनि छैन, किनभने त्यसको फिलोसफी ती मान्छेलाई कसैलाई पनि थाहा छैन है, त्यो कसैलाई पनि थाहा छैन। नहुने होइन, हुन्थ्यो, तर अहिले चाहिँ विकृति हुँदै गयो के, देखावटी भयो। हेर दारे मस्ट भनेर जो काम छ नि, त्यो मस्टको मन्दिरै हुँदैन। उसले मन्दिर बनाएर बाख्रो बोको पूजा गरिरहेछ, मन्दिर हुँदैन भाइ। जो मस्ट धर्मको मन्दिरै हुँदैन।
तर मस्टरलाई त मान्छ नि।
मस्टो भनेको नै प्रकृति पूजक हो, प्रकृतिलाई मानेको हो, बुझ्नुभयो? त्यो मन्दिर बनाएर त्यहाँ देउता हुँदैन। त्यो मस्टोको भनेको ढुङ्गा मात्रै हो, ढुङ्गा पुज्ने हो, ढुङ्गा पुज्ने हो। हावा, वायु, जल, पृथ्वी होइन, खोला नाला, चौतारी, बाटो घाटो, गोरेटो, कुवाले होइन हामीलाई बचाउन्, मेरा कुलले बचाउन् भनेर चाहिँ पूजा गर्ने हुन्। तर यहाँ विकृति भयो, जेमा पनि विकृति भयो। अब महिला माता बन्न थाले, त्यसलाई पेसा बनाइयो, पेसा बनाइनु भएन, तर हुन चाहिँ हुन्छ।
हो।
तर कस्तो हुन्छ भने जस्तो कुमारी हुन्छन्, कुमारी आङ्कहरूको नहुन्जेलसम्म कुमारी हुन्छन्, ऊ जिम्दा देवी हुन् भनेर सारा दुनियाँले पुज्छन्। अब उनले विवाह पनि गर्न पाउँदैन थिइन् पहिला, अब अहिले चाहिँ के छ थाहा छैन होइन, त्यो हाम्रो समुदाय नपरेको भएर म त्यति जान्दिनँ, तर कुमारीको बारेमा हल्का ज्ञान भएको मलाई यही हो है। अब हुँदैन भनेर मान्छेले त भन्छन्। अनि यत्रो मठ मन्दिर किन बनेको छ? यत्रो मठ मन्दिरमा मान्छे किन जान्छन्? आस्था भएर जान्छन्।
हो।
जो विरोध गर्ने मान्छे पनि गइरहेको देखेको थिएँ मैले, होइन? ऊ पनि के हुन्? ऊ चाहिँ के हुन् त? विरोध मात्रै गर्ने कि आफू के हो भन्ने? अर्काको विरोध मात्रै गरेर एकले अर्कालाई विरोध गर्नु भएन क्या? कि हामीले जस्तो पुष्टि गर्नु पऱ्यो। यसले त के भन्छ थाहा छ? महिला माता बन्नु हुँदैन भन्छ यसले। अब अहिले चाहिँ तपाईँको देश सङ्घीयतामा गएको छ, धर्मनिरपेक्ष राष्ट्र भएको छ, जसलाई जे जे मन लागे पनि गरेको छन्। तर यसरी ठगेको पैसाले राम्रो चाहिँ हुँदैन है, फेरि राम्रो चाहिँ हुँदैन।
तर तपाईँले जुन भन्नुभयो नि महिलाहरू माता हुँदैनन्, उनको भनाइ पनि त्यही छ। र तपाईँले भन्नुभयो जस्तै ठगेको पैसाले राम्रो हुँदैन, उनले पनि त्यही भनेका छन्। माता झाँक्री शक्ति हुन्छ, त्यसमा म विश्वास।
आफ्नो मेहनतको पैसा लिने होइन, लाग्ने अब थोरै त्यो भाडा तिर्नुपर्छ, घर भाडा छ, उसको पनि जानुपर्छ, परिवार छन् होइन। पहिला चाहिँ यसरी पैसा लिने चलन थिएन कि हजुर, पैसा लिँदैन थियो, बरु एक साग भातसम्म खान्थे, तर दिनैभरि उपचार पनि हुँदैन, कि बिहान कि झम्के साँझमा कि घाम अस्ताएपछि है मात्रै हुन्छ, दिउँसो हुँदैन।
उसो त तपाईँले पनि त लामो समयदेखि पाइल्सको उपचार गर्नुभएको छ।
यो मेरो चाहिँ अर्कै विधि भयो, प्राकृतिक उपचार भयो होइन, यो वैद्यपट्टिको भयो होइन, त्यस्तो हो।
यो वैद्यपट्टि गयो, अर्ग्यानिक। सँगै डाक्टर साहब मैले बुझ्न चाहेको चाहिँ तपाईँले भन्नुभएको जस्तै त्यो जुन मनुस्मृति भन्नुभयो होइन, त्यहाँले त्यहाँभित्र पनि कानुन हो, महिला अनि यो वेदमा भन्नुभयो, यो दुईटाले चाहिँ महिलाले माता बन्न मिल्दैन भन्नुभयो नि।
हो, यो कानुन हो। हो
हो, अहिले सामाजिक सञ्जालमा उठाउने व्यक्ति पनि त्यही भन्नुहुन्छ, शक्ति हुन्छ, म विश्वास गर्छु, तर अहिले शक्तिको दुरुपयोग गर्यो, भगवानको नाममा ढोगी भयो र भगवानको नाममा ठगेर जनतालाई लुटेको चाहिँ मलाई चित्त बुझेन, तसर्थ मैले बोलेको हुँ भन्छन् कि।
होइन, बोलेर मात्रै पनि प्रमाण त हुनु पर्यो नि त, कसले कहाँ कसरी ठग्यो भनेर भन्नु पर्यो क्या, त्यत्तिकै ठग भन्नु भएन नि। यहाँ देशै बेचेर खाएको छन्, चुप लाएर किन बस्यो अस्ति अस्ति देशै बेचेर खाएको विषय किन बोल्या होइन? त्यत्रो जेनजीका बच्चाहरू मरे किन बोल्या? अनुहार देखाउन बोल्ने त्यो त भएन नि हजुर। कसैले कसैलाई बिचरा दुई चार माना चामल लिएर 200-400 रुपियाँ लिएर खाएको होला, बेसी खाएको भए होइन, त्यो अब ठग्नु नै त हुँदैन होइन, उसको आत्माले पनि दिँदैन। तर यहाँ चाहिँ विकृति भयो भन्ने मेरो पनि बुझाइ हो क्या, विकृति हुनु भएन होइन।
हो।
माता बनाउनु कि पिता बनाउनु कि, अब यहाँ यस्तो भयो कि हजुर, अनि यसो अलिकति केही भयो कि उहाँ ठमेलमा आउने कपाल किन्न पाउने है, सज्जन माताहरूलाई पनि विकृति भइसकेपछि त सज्जनलाई पनि यहाँ ब्लेम लाग्यो नि, असल झाँक्रीलाई धामी झाँक्रीलाई पनि ब्लेम लाग्यो नि होइन।
लाग्यो।
अब उसलाई नगर कि तिमी गर, त्यसको उनै केही छैन के तपाईँको, तैँले यो यो गर्नुपर्छ भनेर क्राइटेरिया छैन क्या। अनि त्यसै जो पनि माता बन्यो, जो पनि ऊ बन्यो, तर यसको फिलोसफी भनेको के हो भने ऊ माता बन्छ भनेदेखि माता बन्नलाई कमसे कम पनि अङ्कहरूको सुखिया हुनुपर्छ क्या हजुर। अनि उसले एउटा तपस्या गर्नु पर्यो। अङ्कहरूको भइरहेछ, विवाहित महिलाले माता बन्न मिल्दैन,
ए, विवाहित महिलाले माता बन्न मिल्छ, तर आयो भन्छन् त अनि उहाँहरूलाई आफ्नो शिरमा आफ्नो शरीर।
त्यस्तो कसैलाई नै आउँदैन। जो विवाहित महिला छ नि उसले शारीरिक सम्पर्क त गर्छ
हो,
होइन,
श्रीमानले छोडेपछि चाहिँ उहाँहरू माता बन्नु मिल्छ मिल्दैन?
ऊ अङ्कहरूको सुकेको हुनु पर्यो र एउटा तपस्या हुनु पर्यो, केही न केही, केही न केही चाहिँ जस्तो धामीले झाँक्रीले गुफा बस्छ नि, उसको पनि गुफा बस्नु पर्यो,
ए पर्यो। तर फेरि बच्चा भयो भने मिलेन भन्नुभयो नि, बच्चा भएर श्रीमानले छोडे।
उसले त्यागी जीवन बिताउनु पर्यो क्या हजुर, त्यागी जीवन बिताउनु पर्यो, गृहस्थी जीवन पनि बिताउने होइन। अनि म माता हुँ भनेर उतापट्टि श्रीमान ठाडो पारेर बसेको छ जिम्दै है, अब यतापट्टि माता बनेर झाँक्रो फिजाएर मान्छे ठग्नु चाहिँ भएन। तर शाश्वत सत्य माता हुनलाई उसले तपस्या गरेको हुनु पर्यो क्या। उतापट्टि श्रीमान पनि छ, यतापट्टि आफू माता बनेको छ, यतापट्टि अङ्क अर्को पनि हुन्छ है। यस्तो मान्छेले, मैले बोलेको होइन है हजुर, मैले भने होइन, यो शास्त्रले भने, शास्त्रले भनेको, मैले भने होइन।
ओहो।
होइन, महिलाले माता बन्नलाई त्यसको क्राइटेरिया हुनु पर्यो क्या।
लाइट लाइट।
कमसेकम पनि अहिलेको नीतिअनुसार दर्ता एउटा विधि गर्ने, नजाने छ भने सिक्ने होइन, नजाने भए सिक्ने नि बरु।
ए, माता झाँक्री पनि सिक्न मिल्छ? पाइन्छ शक्तिहरू सिक्नलाई?
त्यो गुफा होइन नि, गुफा बस्नुपर्छ हजुर, गुफा
शक्ति आफै आर्जना हुने हो कि कसैबाट? ए सिक्न चाहिँ पर्यो, ध्यान तपस्या योग हुनु पर्यो।
गुफा बस्नु पर्यो। योग ध्यान ज्ञान, योग योगा, योग ध्यान ज्ञान, यो तिनवटा विषय नभएको मान्छे केही पनि बन्न सक्दैन।
अब त्यो प्राप्ति गर्नलाई चाहिँ मान्छेले के के गर्नुपर्ने हो खास? योग, ध्यान।
तपाईँले जस्तो झाँक्रीको कुरा गरौँ, घाटमा गएर बसेर 7 दिनदेखि माथि कति दिनसम्म बस्ने हो, घाटमा गुफा बस्नुपर्छ उसले।
त्यो त अगोरी भएन फेरि।
गुफा बस्ने भनेको ढ्याङ्ग्रो माला लिएरै गुफा बस्न जान्छ। चलन भनेको चलन उतिखेर कानुन छैन हजुर के, पहिला पहिला कानुन छैन, नियम छैन, संविधान यस्तो बनेको थिएन, डाक्टरहरू थिएनन्।
ए चलन
म त झाँक्रीलाई त वैज्ञानिक पनि हो भन्छु, सङ्गीतको गुरु पनि हो भन्छु, तर जसले गुफा बसेको छ होइन, अहिलेको जस्तो यस्तो चाहिँ होइन। जसले गुफा बसेको छ त्यो जो झाँक्री हुन्छ उसले आयुर्वेद जानेकै हुन्छ। त्यो आयुर्वेद जान्ने त झाँक्री हो नि पहिला, यो वैद्य भनेको त पछि हो, पछि हो।
हो।
उयो यो यतातिर यो जैसीतिर त्यो आयुर्वेदको पसल लाग्नेलाई सोध्नुहोस् त, त्यसलाई अमलाको बोट कस्तो हुन्छ, कति हाइटमा फल्छ, कुन हो भनेर सोध्नुहोस्, त्यसलाई तातो साह्रो केही नै आउँदैन। मलाई सोध्नुहोस् त होइन, मलाई त ए टु जेड बताइदिन्छु म। मसँग त यहाँ हामीसँग त यस्तो हुन्छ नि हजुर, जस्तो तपाईँको एउटा कुनै रोग लाग्यो कि कसैलाई भनी, ल खयरकै कुरा गरौँ है, सबभन्दा राम्रो चिज हो खयर है।
हो।
यो चाहिँ तपाईँको नेपाल सरकारको प्रमाणित हो, यो नेपाल सरकारको वनस्पति विभागबाट पाइन्छ यो होइन।
वनस्पति विभाग
यो वनस्पति विभागले निकालेको। अब यसको खयरको कुरा गर्नु चाहिँ यसले के भन्छ, वैज्ञानिक नाम आकासिया केटेच्यु, केटेच्यु है भन्यो वैज्ञानिक नाम चाहिँ।
केटेचु, आकाशिया कटेचु
अब चाहिँ तपाईँको वनस्पति परिवार होइन, फ्यामिली परिवार भइहाल्यो फ्यामिलीको होइन। अनि नेपाली नाम खयर है।
हो
अब संस्कृति नाम खरिदा, खदिरा, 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 र र रामा फरक छ नि त है। खदिरा केमा भन्यो, संस्कृति नाम भन्यो। अब यसरी चाहिँ प्रष्ट पारेर जनतालाई नागरिकलाई बताउनु पर्यो कि हजुर, बुझ्नु भएन। अब यसले के काम गर्छ त, उपयोगिता यहाँ हेर्नुहोस् यहाँ है। अब यसले के काम गर्दो रहेछ त, अब यहाँ हेर्दै जानुहोस् है त। यसले
यो चाहिँ धामी झाँक्रीपट्टि गएन, यो चाहिँ वैद्यपट्टि गयो।
होइन, उसैले पत्ता लगाएको, झाँक्रीले नै पत्ता लगाएको, यो कुनै सरकारले पत्ता लगाएको होइन नि, होइन।
ए धामी झाँक्रीले।
अब सुन्नुहोस् यसको यसको काठ र खोटो बहुउपयोगी हुन्छ। काठ प्रशोधित गरी बनाइएको कत्था पानको सेवन गर्दा प्रयोग गरिन्छ। पखाला, रगतमासी, पिसाबको समस्या, सेतो दुबी र महिनावारीमा हुने गडबडीको आयुर्वेदिक औषधि निर्माणका कत्थाको सम्मिश्रण गरेको हुन्छ। यो प्रजाति नेपालको वन ऐन 2049 र नियमावली 2051 अनुसार व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्धित प्रजातिभित्र पर्दछ। खयरलाई हेर्नुहोस् कस्तो रहेछ है।
ए
हो, यस्तो ज्ञान हुनुपर्छ क्या। अब यो त भयो, यसको मात्रा कति हाल्ने त, अब यो जान्नु पर्यो होइन। अब यस्तो यस्तो कुराहरू धेरै छन् हजुर, त्यत्तिकै जान्ने मात्रै भएर नि भएन,
खयरलाई त चियामा, रक्सीमा, जेमा पनि प्रयोग गर्न सकिन्छ।
सकिन्छ है। अब यहाँ यो सबै हो, यस्तो यस्तो किताब अध्ययन गर्नु पर्यो हजुर, अनि मात्रै ज्ञान गुणका कुरा हुन्छ। अनि यसलाई प्रयोग गरेर हेर्नु पर्यो, अनुसन्धान गरेर हेर्नु पर्यो होइन। जस्तो महिलाको सेतो पानी बग्यो, अब खैर कति हाल्ने त?
ए महिलाको सेतो पानीमा पनि खयरले उपचार हुन्छ।
हो नि, हो नि, हो नि। यसको खयरको त्यो त यस्तो राम्रो चिज हो यो होइन। मान्छेहरूले पहिला खान्थे होइन, अब अहिले चाहिँ मान्छेहरू ट्याब्लेटमा पुगे। यो त झाँक्रीलै पत्ता लगाएको हो नि, झाँक्रीहरू वैज्ञानिक पनि हो होइन।
हो।
त्यो उनीहरूले भनेको कैरन र ढ्याङ्ग्रो बजाएको त्यो घन्टा बजेको त्यो ताल होइन, त्यो सुर अनि कामेको होइन, कति चिजको चाहिँ ऊ गर्नुपर्छ त्यहाँ। त्यो झाँक्री मात्रै भनेर हुँदैन नि, धेरै चिजको मेन्टेनेन्स गरेपछि मात्रै ऊ झाँक्री हुन्छ।
अनि यो डाक्टर साहब, झाँक्रीले त्यो छिङछिङ बच्ने चाहिँ किन लाउँछ?
त्यो चाहिँ सङ्गीतको गुरु भने नि हजुर मैले, ऊ एक्लैले गर्छ, ल हेर्नुहोस् त, एक्लैले गर्छ, त्यहाँ कोही चाहिँदैन।
ताल ल्याएको। ढ्याङ्ग्रो र त्यो मालाको ताल मिलाउन
ताल मिल्छ काम्दाखेरि।
र जिउको लचकताइ।
ल जिउ पनि त्यो धामी झाँक्रीको जिउ कस्तो हल्का हुन्छ, जब उसलाई देवी देवता चढ्ने हुन्छ नि पहिला पहिलाका, अब अहिले त त्यसै काम छन् होइन।
अहिले त कलाकार, माता झाँक्री त कलाकार।
अब के हो के हो, म यो विकृति भएकै छ, यसलाई राज्यले नियमन गर्न सक्दैन, किनकि उसको पुस्तौँदेखिको पेसा हो। झाँक्रीलाई त यहाँ प्रयोग मात्रै गर्छ। यो राजनीतिक दलको जुलुस भयो भने सबभन्दा अगाडि झाँक्रीलाई ढ्याङ्ग्रो बजाएर जामा लगाएर नचाउँछ। झाँक्रीलाई चाहिँ फेरि केही पनि दिँदैन, संविधानमा लेखिदिनु पऱ्यो क्या, त्यो संविधानमै त्यो झाँक्रीको पनि लेखिदिनु पऱ्यो क्या। उनीहरूलाई चाहिने, उनले त संस्कृति बचाइरहेको छ हजुर।
हो।
झाँक्रीले त नेपालमा संस्कृति बचाइरहेको छ, सङ्गीतको गुरु हो सही झाँक्री। सही झाँक्रीले तोकेर पनि लिँदैन, यति पैसा ल्याऊ भनेर पनि लिँदैन। तर यहाँ चाहिँ तोक्नै पर्ने र लिनै पर्ने, जति मुखमा त्यति भन्ने। अनि अब त यहाँ त जे पनि दिने क्या, युट्युबमा हेर्ने दिइहाल्ने, युट्युबमा हेर्ने दिइहाल्ने। ऊ एउटा दोलखाको मान्छेले उहाँ कता एउटा त्यसै गरी दिएछ र मान्छे नै मऱ्यो, अहिले त मान्छे जेलमा छ।
नजाने एआईलाई सोध्ने, च्याट जिपिटीलाई सोध्ने।
त्यस्तो गऱ्यो भने होइन, यसले चाहिँ च्याट जिपिटी त्यो युट्युबमा हालिदिने भन्नुभयो त तपाईँहरूले, त्यही भएर मैले सोधिरहेको।
हो हो।
युट्युबमा हालेका कुरा सत्य हुँदैन नि हजुर, यसरी प्रमाणित भएको कुरा हुनु पर्यो। यसरी बुझ्नुभयो? हावा तालमा त्यत्तिकै युट्युबमा हेरेर औषधि उपचार नगर्नु होला, युट्युबमा हेरेर औषधि उपचार नगर्नु होला, बेकारमा पैसा खेर जान्छ होइन। युट्युबमा हेरेर गर्ने त अस्पताल भोलि बन्द गरे भइगयो नि, युट्युबमा हेरेर उपचार गरे भइगयो नि, अस्पतालमा किन घोप्नु पर्न आउनु, युट्युबमा हेरेर गरे भइगयो होइन।
अनि डाक्टर साहब, अहिले जुन वेदिका केसीले जुन खालको विषय उठाए नि, उनी यो धर्म मास्नलाई आएका हुन् र धर्म मास्नलाई परिचालित व्यक्ति हुन् भन्छन्। तर कतिपयले चाहिँ होइन, उनले चाहिँ यो धर्म जोगाएको छ है, धामी झाँक्रीले धर्मको नाममा व्यापार गरे, उनले चाहिँ यो भन्डाफोर गरे भन्छन्।
त्यो उनले यो ऊ त भर्खर 22 वर्षको भनेर भन्छन्, झाँक्री त यहाँ त हजारौँ हजार वर्ष पहिलादेखि छ, हजारौँ हजार वर्षदेखि पहिलादेखि छ।
हो हो।
तपाईँको योग ध्यान ज्ञान यो नै सर्वेसर्व हो। अर्कालाई त्यो कसैको व्यक्तिप्रति म जान्न हजुर होइन, म आफूलाई लागेको कुरा मैले भने होइन, अरू केही छ भने सोध्नुहोस्।
अब तपाईँले भन्नुभयो नि सँगसँगै रजस्वला हुने व्यक्तिले के गर्न मिल्दैन, पढ्न मिल्दैन होइन?
रजत जसको रजस्वला हुन्छ नि, यो मैले भनेको नि शास्त्रले के भन्छ भने नि, त्यो वेद त सुन्न पनि हुँदैन, सुन्दा पनि सुन्दैन त्यो पहिला।
शास्त्रले। ए
त्यो नारायणको पूजा सप्ताह बिहा त्यस्तो अहिले पनि जाँदैनन् नि, अहिले पनि जाँदैनन् नि।
अनि राधिका दासीहरू हुनुहुन्छ त, उहाँहरू त पढ्नुहुन्छ।
अब त्यो मैले भन्न खोजेको कुरा यदि उहाँले कथा वाचन गर्दा गर्दै अङ्क अर्को भयो भने के गर्ने, के गर्ने? त्यसै भएर महिलाले कथा वाचन गर्ने, सप्ताह भन्ने होइन, अनि यस्तो मान्छेहरूले को राम्रो काम गरेको हुन्छ नि त्यहाँ गए पनि अलि पर बस्ने यस्तो गर्छन्। ऊ त अब कथा वाचनै गर्छन्, राम्रो होला मिठासले भन्लिन् होइन, चारवटा भाषा जान्लिन्, त्यो उनको विषय भयो।
भाका हाल्ला, शब्द उच्चारणमा राम्रो,
भाका हल्ला शब्द उच्चारण गर्ला, तर शास्त्रले महिलाले कथा वाचन गर्नुपर्छ भन्ने भन्दैन,
त्यसो पुरुषले मात्रै गर्ने हो।
पुरुषले मात्रै
त्यसको मुख्य कारण भनेको चाहिँ त्यही
हो। म त भुजेल जातिको मान्छे, मेरो समुदाय भुजेल जातिको हो।
ओहो।
यो त ब्राह्मण वर्म धर्मले नै त्यो भन्छ।
अब उहाँहरूले चाहिँ के गर्नुभयो त? त्यो शब्दलाई उच्चारण गरेर मान्छेलाई मोहित मात्रै गराएर आफ्नो व्यापार मात्रै गर्नुभयो त?
त्यो चाहिँ उहाँलाई नै सोध्न पर्ने कुरा भए। म त अब कम्युनिस्ट सिद्धान्त बोकेको मान्छे, यहाँ त स्वतन्त्र हुनुपर्छ, विभेद हुनु हुँदैन भन्ने खालको मान्छे हो म होइन। मेरो त मात्रै हामी नेपाली दाजुभाइ हौँ, यहाँ कोही तामाङ, राई, लिम्बू, छेत्री, बाहुन यहाँ कोही छैन, यहाँ मात्र हामी नेपाली छौँ। हामी नेपाली हो, हामी नेपाली छौँ।
सँगै मलाई जान्न चाहेको वेदिका केसीले नै एउटा विषय, गहन विषय उठाएको छ, सम्भवतः यो कुरा धेरैलाई थाहा नहुन सक्छ। उहाँले भन्नुभएको थियो काठमाडौँका धेरै मूर्ति शक्तिशाली मन्दिरहरू अहिले दबाएर राखिएको छ, दबाउनुको मेन कारण भनेको यो हो भनेर एउटा भिडियोमा बोल्नु भएको छ। तपाईँ त नेपालको भूगोल बुझ्नु भएको छ, आफै पनि बौद्धिक व्यक्ति सँगसँगै वैद्य पनि हुनुहुन्छ, तान्त्रिक पनि हुनुहुन्छ, तपाईँ धेरै ज्ञानले पोख्त हुनुहुन्छ। के साँच्चीकै काठमाडौँमा त्यस्ता शक्तिशाली मन्दिरहरू माटोमुनि छ अहिले पनि?
त्यस्तो छैन जस्तो त्यो जस्तो वज्रबाराही होइन, वज्रबाराही थाहा छ तपाईँलाई, ललितपुरमा पर्छ।
ए फेक हो यो?
धुमबाराही
धुम्बाराही
है, निलबाराही है, कत्रो कत्रो उता हेर्नुहोस् त, कत्रो कत्रो जङ्गलै छ है निलबाराहीको त, वज्रबाराहीको त्यस्तै छ होइन। यी सबै गुठी सञ्चालन थिए होइन, गुठीको जग्गाहरू हो त्यो। त्यहाँ यहाँ पाटनमा मनु धुप्या भन्ने हुन्छ, त्यो मान्छे जलेको खरानी हो।
मनु रुपियाँ, मनु धुप्या।
मनु धुप्या भनेको मान्छे जलेको खरानी, मान्छेको खरानी, त्यसको धुप। त्यो 12 वर्षमा एकचोटि मेला लाग्थ्यो र त्यो मान्छे नै को धुप लिन यहाँ काठमाडौँबाट मान्छे जान्थे होइन, ठाउँ ठाउँबाट मान्छे आउँथे। अहिले पनि त्यो गोदावरीमा छँदैछ र तपाईँको पनौतीमा पनि त्यो मेला लाग्छ, मेला लागिराखेको छ है। त्यहाँ पाटनमा एउटा त मासु नै काटेर आफैले झिकेर त्यहाँ चढाउनु पर्छ पाटन मन्दिरमा।
ए मन्दिरमा
वर्षै पछि हुन्छ त्यो, अहिले पनि छ होइन।
अहिले पनि छ? सक्छ आफू?
त्यो अहिले पुजारीले गरिरहेछ,
ए
अहिले पुजारीले आफ्नै मासु यसो झिक्छ र चढाउँछ थोरै, जस्तो निलकटरले काट्ले केहीले काटेर त्यहाँ चढाउँछ उसले।
ए थोरै।
अहिले त मान्छे त्यसो गर्नु त पाइँदैन होइन। जस्तो पहिला पहिला त यहाँ पुलको उद्घाटन गर्न नि मान्छे नै बलि दिने पनि थिए र बच्चाहरू हराउँथे पनि यहाँ परापूर्वकालमा हल्ला होइन, त्यो नै गर्थ्यो नि है।
हो त्यो हल्ला छ। ए
यहाँ अब यहाँ मान्छेले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेको छन्। मठ मन्दिर भनेको चाहिँ यो विज्ञान हो, हेर्नुहोस्, यो विज्ञान हो, यो विज्ञान हो, ज्ञान विज्ञान हो। त्यसलाई मान्छेले नराम्रो रूपले लिनु हुँदैन। जस्तो अहिले यी मठ मन्दिर थिएनन् भने यी बुढाबुढीहरू बिचरा कहाँ जान्थे भन्नुहोस् त आफ्नो मन शान्ति गर्नलाई। अहिले मठ मन्दिरमा जस्तो मेरो छोरी जापान जाँदैछन्, मेरो छोरीलाई मेरो छोरी होइन चाहिँ ऊ चाहिँ दोलखा भ्युसिन दोलखा भ्युसिन कालिन्चोक अनि मेरै गाउँमा भएको माङ्काल मन्दिर उनलाई जान मन लाग्यो, भर्खर 22 वर्षको छिन्, अब ऊ जापान जाँदैछिन्, त्यहाँ उनले जान्छु भनेर सर जान्छु ड्याडी भनेर जाऊ होइन, आमाहरूले लिएर जाँदैछिन्। त्यो के त एउटा आस्था हो नि,
हो
आस्था हो मान्छेको। मान्छेले को कहाँ के गर्छ यही हो धर्म निरपेक्षता भनेको यही हो। जसलाई अब यहाँ महिला बाचिकानी बनाएका छन्, पहिला थिएनन् हजुर, अहिले मात्रै आएको, अहिले पछिल्लो समय आएको हो, पहिला थिएनन्। यहाँ अजिमा माता भन्ने चाहिँ छन्, अजिमा माता भन्ने चाहिँ जुन उनको पुर्खाले गरिरहेको त्यही मान्छे मात्रै हुन्छ, अर्को मान्छे त्यहाँ हालिँदैन। जस्तो त्यो स्वयम्भूमा छ हुन्छ, त्यहाँ अर्को मान्छे गर्न पाउँदैन,
ए पुस्ता हस्तान्तरण मात्रै हुन्छ। अब यो माताहरूको विषयमा कुरा गर्दै गर्दाखेरि माताहरूलाई विभिन्न शक्ति आयो भन्छन् क्या, कोही पाथिभारा माता, कोही मनोकामना माता, कोही दक्षिणकाली माता, यस्ता माताहरू हुनुहुन्छ नि, उहाँहरूलाई साँच्चीकै देवता आउँछ?
त्यो आउँदैन, त्यो आउँदैन,
अनि देवता आएको मान्छे यति बेला आफूलाई पाथिभारा माता भनेर चिनाउनुहुन्थ्यो, मोरङ सुनसरी कतातिर हुनुहुन्थ्यो, उहाँले त यही सामाजिक सञ्जालमा बोलेका केही व्यक्तिहरूको अभिव्यक्तिकै कारण मेरो अपमान भयो भनेर बिख खाएर उहाँ यति बेला अस्पतालको आइसियुमा हुनुहुन्छ।
त्यो उहाँको विषय हो।
ए
अर्काले अपमान गर्दैमा तपाईँ सज्जन हुनुहुन्छ भनेदेखि मेरो अपमान गरेर कसैले अपमान हुन्छ?
हुँदैन, तर फिल त हुन्छ होला नि, फिल त हुन्छ।
गर्न सक्छ अपमान? केही पनि हुँदैन, मलाई केही पनि हुँदैन। उसले जति जानेको छ त्यो म त यसरी प्रमाण लिएर बस्छु नि त होइन। यी जस्तै यो के हो?
फ्यामिली केयर हस्पिटल,
अस्पताल, यो नियुक्ति पत्र होइन। त्यस्तै यहाँ त सबै त यसरी लिएर बस्नु पऱ्यो नि हजुर। यो के हो
फ्यामिली केयरकै छ नियुक्त गरेको विषयमा अनुसन्धान संयोजकको रूपमा।
देख्नुभयो?
हजुर।
यसरी प्रमाण बोकेर बस्नु पऱ्यो नि हजुर। हावा तालमा त्यतिकै भनेर त नि कसरी हुन्छ त हजुर?
ए कसैले आरोप तपाईँमाथि लगाउँदैछ भने तपाईँसँग गतिलो प्रमाण हुनु पर्यो, त्यसको बावजुद अरूले जे जे भने पनि फरक पर्दैन।
उसले जे बुझ्छ त्यही भन्छ नि। जस्तो यो के हो?
जिल्ला समन्वय समिति कार्यालय, बेसीसर लमजुङ, गण्डकी प्रदेश, नेपाल।
नेपाल सरकारले यो सबै नेपाल सरकारको हो हजुर, यो सबै।
यदि डाक्टर हिरालाल भुजेललाई कसैले गलत भन्छ भने त्यो सबै प्रमाण छ यहाँ।
यो के हो त अनि? यो यिनै होइन प्रमाण भन्ने, यही होइन, यही होइन प्रमाण भन्ने, के नेपाल यही होइन प्रमाण होइन, अर्को के हुनु पर्ने?
हो। किस किस्पाङ गाउँपालिका नुवाकोट।
एक एक गाउँपालिकादेखि प्रदेशदेखि वडादेखि अस्पतालदेखि मैले त झन्डै अहिले त 47 वर्ष पो काम गरिसकेँ हजुर यो आयुर्वेदमा त 47 वर्ष।
त्यसो तपाईँलाई कसैले फेक भन्छ भने पनि तपाईँलाई कुनै फरक पर्दैन। यदि
अन्त उसले जे बुझ्छ त्यही भन्ने हो नि। लोयर क्लासको मान्छेले लोयर क्लासै बुझिया हुन्छ, उसलाई आज कमाएर बेलुका छाक कसरी टार्ने जस्तो हुन्छ। कहाँ मेरो विषयमा सोध्न पाउँछ, कहाँ तपाईँको विषयमा सोध्न पाउँछ। उसको गल्ती छैन बिचरा, ऊ यो ठाउँमा आउने नै कहिले होइन, ऊ आउनै सक्दैन, आउनै सक्दैन। अब पैसा कमाउनु आफ्नो ठाउँमा हो, मेरो जस्तो ऊ त कमाउनु त उसले सक्दैन नि, सक्छ?
सक्दैन।
म यो देशको राष्ट्रिय जनकलाकार हो, हेर्नुहोस् होइन,
ओहो। अझ तपाईँको त योभन्दा धेरै बोरामा।
कति कति उता बोरामा छन् होइन। मलाई त कसैले केही गाली गरे पनि मलाई मतलब छैन, किनकि म स्ट्रङ छु नि त होइन।
अनि सामाजिक सञ्जालमा आरोप लगाएको भरमा उहाँले लाइभ आउनुभयो, बिखानुभयो यति बेला अस्पतालमा पाथिभरामा त।
तपाईँले हजुर दुनियाँलाई ढाँट्न सक्नुहुन्छ केही समय मात्रै, आत्मालाई ढाँट्न सक्नुहुन्न।
आत्मालाई छेडी पनि सकिन्न।
भित्र तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, तपाईँको आत्मा ढाँट्न सक्नुहुन्न। त्यसो भएर चाहिँ मान्छे चाहिँ हल्का हुन्छ, बीच खाने हुन्छ होइन। अर्कालाई ढाँटेपछि त गलत भयो नि।
गलत भयो।
बरु पैसा नकमाउनु, कसैलाई नढाँट्नु। यो शरीर छोडेर जाने हो, फेरि यो आउने छैन होइन। त्यसो हुँदा चाहिँ तपाईँको मान्छेलाई नढाँट्नु। मान्छेलाई हेर्नुहोस्, बुद्धको उपदेश कस्ता छन्, चोरी ढाँटी नगर्नु, तास जुवा नखेल्नु, रन्डीबाजी नगर्नु, काटमार नगर्नु, बुद्धको उपदेश। Buddha is the philosophy. Buddha philosophy मात्रै हो, मन्दिर होइन। यहाँ त मन्दिरै बनाएर ठगेका छन् होइन। बुद्ध भनेको मन्दिर होइन, ऊ बेलामा मन्दिर थिएन। यो यिनीहरू पनि यो ऊ मात्रै हो। जस्तो अब यहाँ यो वेदले पनि के गर्छ त भने पहिला किताबहरू थिएन नि त हजुरको यो
वेद पनि अनि पानामा लेखिन्थ्यो त ऊ बेला पनि, वेद लेखिने पानामा होइन होला नि।
हो। अब सुन्नुहोस् है, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। पहिला लेख्दैन थियो, लेख्ने त थिएन, लेख्ने त चलन थिएन। अब वेद त भयो, त्यसो भएर यस्ता भाषा, साङ्केतिक भाषा सम्झना होस् भनेर यो हो,
ए साङ्केतिक, ए त्यसैलाई वेद मानिन्थ्यो पहिला।
यसरी गरिन्थ्यो। अनि यो आजसम्म पनि छँदैछ।
के बाहुनको कि बुद्धको?
यहाँ
के आकृति मात्रै हो?
यो चाहिँ तपाईँको मान्छे उत्पत्ति भएपछि लेखा हो नि त हजुर।
आहा,
यो पनि मान्छेले नै लेखा हो नि, कुनै गोरुले लेखा त होइन होइन।
ओहो,
यो त ऋषिमुनिले लेखा होइन। ऋषिमुनि यो चाहिँ तपाईँको मछुवाराले लेखा, यो बाहुनले लेखा होइन, बाहुनले उपनिषद लेखा हो होइन। कुरा बुझ्नुभयो है होइन। यो चाहिँ तपाईँको अब यहाँ सप्त ऋषि बुझ्नुभयो, यो त वेदव्यास, वेदव्यास भनेको बाहुन होइन होइन। त्यस कारणले वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। यसले जातिका कुरा पनि गर्दैन, यसले हिन्दू धर्म पनि भन्दैन, यसले त वैदिक सनातन भन्छ होइन। हामी त वैदिक, वैदिक भनेको बुद्ध, बुद्ध भनेको वेद, वेद भनेको विज्ञान, त्यसैलाई अनुसरण गरेको हामी सबैले होइन। अब भन्न त आफ्नो आफ्नो फिलोसफीको व्याख्या गर्छन्, जति मान्छे धेरै भयो त्यति। तपाईँको दायाँ आँखाको डाक्टर एउटा छ, अहिले बायाँ आँखाको डाक्टर एउटा छ।
हो।
धामी झाँक्री त कति कति यो असनको कोठै पछि माता छन्, कोठै पछि माता छन्। अब भयो, अब कुन
कस्तो माता? छोराछोरीको माता कि शक्ति भएको माता कि छोराछोरीको माता?
ऊ जे पनि गर्ने माता, सबै रोगको निको गर्ने माता।
ए
यो अस्पतालको त कामै छैन अहिले है, कोठै पछि माता
कोठै पछि माता। त्यसै माताको भन्डाफोर गरेका होला नि त।
होइन। भन्डाफोर गर्नु भएन, भन्डाफोर कसैको
ए रोजीरोटी खोज्नु भएन।
त्योभन्दा पनि मेरो भनाइ कहाँनिर हो भने त्यो हो चाहिँ एउटा के, तिमी चलाऊ तर नेपाल सरकारको दर्ता गर होइन, दर्ता गर एउटा प्रक्रिया हो, त्यो गर, आफ्नो के प्रक्रिया हो होइन। अब विश्वास हुने मान्छे कोही आउलान् कोही नआउलान्, विश्वास हुने धामी झाँक्रीका जालान्, ऊ प्रकाश भुजेल गर्ने गएको गइ छ नि अहिले मान्छे,
साँच्ची प्रकाश भुजेलले अगाडि डाक्टर लेख्नु भएको थियो नि, के धामी झाँक्री पनि डाक्टर हुन्छन्? अगाडि डाक्टर लेखेपछि विवादमा
त्यो हुँदैन हजुर।
त्यो चाहिँ डाक्टर भनेको के पनि होइन कि हजुर, यो पछि अब ठुलो मान्छे उनलाई लेख्या हो होइन। यहाँ वैद्य पनि डाक्टर छन् क्या होइन। त्यो त तपाईँको के हो भने doctor of the philosophy, doctor भनेको के पनि होइन, आफू ठुलो मान्छे उनलाई लेख्या हो। यहाँ डाक्टरले नै तपाईँको झाँक्रीकोमा रिफर गरेको इतिहास पनि छ मसँग, बुझ्नुभयो। पहिला पहिला यहाँ डाक्टर थिएनन्, अस्पताल बने, डाक्टर भए, डाक्टर पनि अस्पतालमा एक दुईजना भए, एउटा बिरामी पनि आएनन्। बिरामी नआएपछि झाँक्रीलाई नियुक्ति गरेको अभिलेखालयमा छँदैछ।
ए, यो अलिकति प्रश्न दिनुहोस् त, यो त रहस्य एकदमै धेरैलाई थाहा नभएको कुरा पो भयो।
अस्पताल बन्यो। अब पहिला उ बेलामा त मान्छे धामी झाँक्रीको मात्रै विश्वास गर्ने, अस्पतालको विश्वासै नगर्ने, अस्पताल चलेनन्। अनि प्रत्येक जिल्ला जिल्लामा स्वास्थ्य चौकी बने, बनिसकेपछि त्यहाँ कोही पनि गएनन्। त्यो महिला सुत्केरी हुँदाखेरि बरु पानी मन्तरेर खाने, अस्पताल नजाने।
ए,
त्यो भइसकेपछि अनि तपाईँको डाक्टरहरूले नै तिमी पनि उपचार गर, तिमीले नसकेको अस्पतालमा पनि पठाइदिनु है भनेर झाँक्रीलाई नियुक्ति गरेको छ। त्यो अभिलेखालयमा अहिले पनि त्यो जीवित छ।
अस्पतालले नै।
ती मान्छेहरू पनि कति जिल्लामा अहिले पनि जीवित छन्। अहिले धेरै त भएको छैन नि, बुझ्नु। अब यो वीर अस्पताल वीर शमशेरले बनाएको भएर वीर अस्पताल भएको।
हो।
त्यो वीर अस्पताल यहाँ चाहिँ तपाईँको राष्ट्रिय नाचघर सानो अस्पताल जस्तो स्वास्थ्य चौकी रहेछ। अब यो इतिहास भने मैले इतिहास होइन, वीर शमशेरले बनाएको भएर वीर अस्पताल भएको हो, बुझ्नुभयो।
अब यो धामी झाँक्रीको कुराहरू सँगसँगै हामी भिडियोको अन्त्यमा छौँ, सँगसँगै तपाईँले लामो समयदेखि उपचार गर्दै आइराख्नु भएको छ विभिन्न रोगको, त्यो अलिकति व्याख्या गरिदिनुहोस् र सम्भवतः यो विषय घत लाग्ला, कसैलाई त मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, व्यक्तिगत स्वभाव हो।
त्यो उसको कुरा भयो क्या हजुर।
हो, त्यस्तो विषयमा यदि तपाईँसँग सम्बन्धित व्यक्तिहरू उपचारको लागि आउँछन् भने हजुरको फोन नम्बर पनि भनिदिनुहोस्।
मेरो उपचार चाहिँ म चाहिँ तपाईँको मेरो नम्बर चाहिँ 9851189363, 9851189363, 9851189363।
आहा,
मैले प्राकृतिक उपचार गर्ने हो। मैले चाहिँ तपाईँको यो धेर जस्तो पाइल्स, नसा सम्बन्धी र महिला सम्बन्धीको सेतो पानी बग्ने होइन, याउनी चिलाउने, तपाईँको ब्लड ज्यादा जाने होइन, अनि तल सानो पेट दुख्ने, यहाँ चाहिँ मुल्तानी माटोले सेकेर मैले उपचार गर्छु। मेरो यहाँ एकजना म्याडम हुनुहुन्छ होइन, उहाँ बिन्दा आचार्य भन्ने उहाँको नाम हो, उहाँले गर्नुहुन्छ त्यसको महिलाहरूको होइन, र म पनि छेउमा बसेर उहाँलाई सिकाइदिन्छु। यहाँ धेरै महिलाहरू चाहिँ यो सानो पेट दुख्ने, त्यस्तै गरी चाहिँ तपाईँको ब्लड ज्यादा जाने, सेतो पानी बग्ने होइन, त्यस्तै गरी यो पाइल्स, फिस्टुला, नसा सम्बन्धीको धेरै बिरामीहरू सम्पर्क गरेर आउनुहुन्छ।
पाइल्स फिस्टुला।
मेरो नाम हो, म चाहिँ प्राकृतिक उपचार गर्ने एउटा सानो मान्छे हो। मैले मेरो अनुभव अहिले 47 वर्षको भइसकेको छ। म रिटायर हुने भएर नै आफ्नो यसो शान्तिनो काम गरेर बसेको हो। म त्यस्तो अब यो अस्पतालको उपचारभन्दा यो प्राकृतिक उपचार र वैद्यको उपचारै सर्वेसर्वा हुन्छ, यसलाई आत्मसात गर्नुहोस् भन्दै यहाँहरूले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार, धन्यवाद डाक्टर साहब।